साथीहरू, हामीहरू युट्युब च्यानल क्रिएट गरिसकेपछि युट्युब च्यानलमा भिडियो हाल्न सुरु गरिरहेको हुन्छौँ र भिडियोहरू युट्युब च्यानलमा अपलोड गर्दै गर्दाखेरिमा हामीहरूले धेरै SEO गर्नुपर्ने हुन्छ, सर्च इन्जिन अप्टिमाइजेसन गर्नुपर्ने हुन्छ र यसको लागि मैले छोटो अप्टिमाइजेसन लिएर आएको छु, जुन चाहिँ एन स्क्रिन र I card. यो I card हामीहरूले बिचमा पनि लाउन सक्छौँ र सुरुमा पनि लाउन सक्छौँ। यहाँहरूलाई यसरी चाहिँ यहाँ माथि सुरुमा आइरहेछ एउटा कालो बटनको, र यहाँनिर क्लिक गरेर पनि हामीहरू भिडियो हेर्न सक्छौँ, दोस्रो भिडियो। र एनी स्क्रिन चाहिँ हामीहरू भिडियो अथवा आफ्नो लोगो पनि लाउन सक्छौँ चुज गरेर। यहाँनिर हेर्नुहोला, यहाँनिर एउटा भिडियो र एउटा लोगो छ, यो एउटा भिडियो छ, यो भिडियोमा क्लिक गरेर पनि हामीहरू अरू भिडियो हेर्न सक्छौँ है त। र यो कसरी हामीहरू एनी स्क्रिन र I card हाल्ने त, अब हामी लाग्छौँ सरासर मोबाइलको स्क्रिनतर्फ।
यो भिडियो मैले अपलोड गरिसकेको छु। ल हेर्नु, यो भिडियो चाहिँ मैले यहाँ अपलोड गरिसकेको छु र अपलोड भइसकेको छ यो भिडियो। र यो भिडियो मैले ट्याग डिस्क्रिप्सन सबै हालिसकेको छु र यहाँ भिजिबिलिटीमा अनलिस्टेडमा छ र म भरे यसलाई पब्लिक गर्छु। र अब हामी यसलाई ब्याक गर्छौँ। ब्याक गरेर एनी स्क्रिन र I card कसरी हाल्ने भन्ने बारेमा एकदम छोटो सजिलो भिडियो लिएर आएको छु। यसको लागि हामी क्रोम ब्राउजर ओपन गर्छौँ। क्रोम ब्राउजर ओपन गरेर यहाँनिर हामी google.com मा टच गर्छौँ र यहाँ सर्चमा stdio.com stdyoutube.com search गर्छौँ। ओके, मैले पहिले सर्च गरेको छु र यहाँनिर आएको छ। ल हेर्नुहोस्, stdyoutube.com। त्यसपछि हामी यहाँनिर ओके गर्छौँ। ओके गरिसकेपछि हाम्रो यहाँनिर चाहिँ डेस्कटप मोडमा अन हुन्छ। ल हेर्नुहोस्, आइसकेको छ। अब हामी यहाँनिर भिडियोमा जान्छौँ, म जुम गर्छु। ओके, ल हेर्नुहोला, अब हामी यो तिनवटा नम्बरमा यहाँनिर जान्छौँ। यो भिडियो छ, यो भिडियोमा टच गर्छौँ। यो भिडियोमा टच गरिसकेपछि ल हेर्नुहोस्, यो भिडियो खुल्दैछ र खुलिसकेको छ। ल हेर्नुहोस्, अब हामी यो भिडियोलाई अहिले अपलोड गरेको भिडियोलाई टच गर्छौँ। त्यसपछि यो अब ल हेर्नुहोस्, यो ओपन भइसकेको छ। ल हेर्नुहोस्, यहाँनिर डिस्क्रिप्सन देखा परेको छ। अब हामी सट्ट यहाँनिर लास्टमा यहाँ सर्च स्विप गर्छौँ र राइट साइडमा ल हेर्नु, मैले जुम गरेर देखाएको छु, यहाँनिर छ एनी स्क्रिन अनि एड कार्ड। अब यो ठुलो साइजमा छ होइन, यसलाई हामी यस्तो जुम इन गर्छौँ है, किनकि अलिकति हामीलाई देखिँदैन, त्यही भएर अब भएछ। अब हामी यहाँनिर टच गर्छौँ एनी स्क्रिनमा। ल हेर्नुहोस्, एनी स्क्रिनमा टच गरेर यहाँनिर हाम्रो भिडियो आउँछ है त। ल हेर्नुहोस्, हामी यति धेरै भिडियोहरू छ, यहाँ एउटा हामी चुज गर्छौँ, यो तल्लो हामी चुज गरौँ है त। ओके, यसलाई चुज गरौँ। यहाँ चुज गरिसकेपछि ल हेर्नुहोस्, यहाँनिर आएको छ। यहाँ अब हामी यहाँनिर हेर्नुहोस्, रातो आएको छ, यो देखिन्छ अलिअलि होइन। अनि त्यसपछि म जुम गर्छु। ल हेर्नु ल, यहाँ रातो आएको छैन। अब यसलाई हामी के गर्ने त, टक्क फेरि जुम इन गर्ने है। यो मोबाइल भएकोले अलि देखिँदैन। अब हामी यहाँ टच गर्छौँ। यहाँ टच गरेपछि हाम्रो यहाँनिर एड प्लेयर लिस्ट भनेको छ, यहाँनिर हामी टच गर्छौँ। यहाँ टच गरेर हाम्रो प्लेयर लिस्ट मेरो तिनवटा छ होइन। यो तिनवटामा एउटा छ टिप्स एन्ड ट्रिक्स छ, अनि त्यसपछि भिडियो एडिटिङ छ, अनि यहाँनिर भिएफएक्स ट्युटोरियल छ। भिएफएक्स ट्युटोरियलमा टच गर्छु र यहाँनिर हामी सेभ गर्छौँ है त। यो हाम्रो भयो इन कार्ड होइन, इन स्क्रिन भयो। अब हामी यहाँ तल फेरि छ, यहाँनिर हामी टच गर्छौँ। यहाँ टच गरेर I card हाल्छौँ। I card हाल्नुको लागि ल हेर्नुहोस्, यहाँनिर छ, यसलाई हामी अलिकति सार्छौँ, थोरै यति मात्रै। यति सारेर हामी फेरि यहाँ माथि प्लस आइकनमा जान्छौँ। यो प्लस आइकनमा गएर चाहिँ नि हामी टक्क यहाँनिर हामी भिडियो छ, कुन चाहिँ भिडियो हाल्ने हामी चुज गरेर हाल्न सक्छौँ। म यो फर्स्टकै भिडियो हालिदिन्छु है त। यो मैले हिजो अपलोड गरेको भिडियो। ओके, ल हेर्नुहोस्, यहाँ I card आइसकेको छ। अब हामी यहाँनिर सेभ गर्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी आफ्नो भिडियोलाई एनी स्क्रिन र I card सजिलैसँग हाल्न सक्छौँ। यो हाम्रो भइसकेको छ। ओके, यसरी चाहिँ हामी हाल्न सक्छौँ है त।
ओके, यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा एक लाइक अवश्य गरिदिनु होला र नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइबको प्रतीक्षामा छु, सब्सक्राइब पनि गरेर जानुहोला है त। हस् त, नमस्कार, टेक केयर, बाई बाई।